मिनासान कोनिचिवा, नमस्ते। तपाईहरुलाई our Japanese language क्लासरुममा स्वागत छ। म यादव प्रसाद देवकोटा र आज चाहिँ तपाईहरुलाई JLPT N4 खान्जीको लेसन 9 भाग लिएर आएको छु। यो लेसन 9 मा चाहिँ आज हामी खारादासँग सम्बन्धित अर्थात् तपाईको शरीरसँग सम्बन्धित खान्जीहरू पढ्न गएका छौँ। र यो खान्जी चाहिँ नर्मली JLPT दिने व्यक्तिहरूको लागि अथवा जापानिज टेस्ट दिने व्यक्तिहरूको लागि चाहिँ अति इम्पोर्टेन्ट भाग हो, किन भन्दा यो च्याप्टरबाट धेरै खान्जीहरू सोधिरहने अवस्था छ। र यो खान्जीको च्याप्टर अर्थात् यो च्याप्टरमा चाहिँ हामी 191बाट 200 सम्मको खान्जी पढ्छौँ, जस अन्तर्गत 191 मा चाहिँ खारादा छ। यसको भन्नु मतलब 190 सम्म चाहिँ अगाडिको भिडियोमा बनिसकेको अवस्था छ र तपाईले त्यो हेरेर हेर्न भुल्नु भएको छ र हेर्न पाउनु भएको छैन भने त्यो हेर्नुहोला। र त्यसपछि 191 मा चाहिँ खारादा हामी स्टार्ट गर्छौँ। र खारादा भनेको नर्मल्ली शरीरलाई हामी खारादा भन्छौँ, अर्थात् हाम्रो बडीलाई चाहिँ हामी खारादा भन्छौँ। र यो खारादा चाहिँ यसरी लेखिएको हुन्छ र यसलाई चाहिँ इमेज कसरी बसाल्ने त भन्दा नर्मल्ली यो खान्जीलाई हल्का टुक्राउँदाखेरि यहाँ चाहिँ हितो छ र पछाडि चाहिँ की छ, कीमा तल ड्यास लागेको छ, अर्थात् यसलाई होन भनेर सम्झिन पनि सक्नुहुन्छ। अथवा व्यक्ति चाहिँ एउटा शरीरमा चोट लागेको छ र चोट लागेको व्यक्तिले चाहिँ ब्यान्डेज बाँधेको छ भनेर सम्झिन सक्नुहुन्छ, अथवा ब्यान्डेज बाँधेर रुखमा रेस्ट गरिरहेको छ भनेर सम्झिन पनि सक्नुहुन्छ है। त्यसै कारणले शरीरमा चोट लागेको बेला चाहिँ ब्यान्डेज लगाएर आराम गर्नुपर्छ भनेर सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ हामी 7 स्टेपमा लेख्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 स्टेप, 2 स्टेप, 3, 4, 5, 6 र 7 है। 7 स्टेपमा हामी लेख्छौँ। र यसलाई चाहिँ प्रनाउन्स कसरी गर्ने त भन्दा नर्मल्ली जापानिज प्रनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी खारादा भन्छौँ यसलाई, र यो सिङ्गल चाहिँ खारादाको रिप्रेजेन्ट हो। र चाइनिज प्रनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी यसलाई ताई भनेर भन्न सक्छौँ, खारादा र ताई है। र यसको कम्पोनेन्ट, योबाट बनेका कम्पोनेन्ट के के छन् त भन्दा नर्मल्ली सिङ्गल खान्जी दियो भने चाहिँ यसलाई हामी खारादा भनेर सम्झिन्छौँ, शरीर। र अर्को चाहिँ खारादा प्लस यो चिखाराको खान्जी हो, त्यही कारणले यो नर्मली मिनिङ मात्रै भने शरीरको पावर भनेर सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ प्रनाउन्स कसरी गर्ने त भन्दाखेरि ताइर्योकु है, ताइर्योकु भनेको शरीरको फिजिकल स्ट्रेन्थलाई चाहिँ हामी ताइर्योकु भन्छौँ। र अर्को चाहिँ खारादा प्लस यो चाहिँ ओमैमास, ओमै भन्ने अर्थ गरुङ्गोको अर्थ दिन्छ यसले, अर्थात् शरीरको गरुङ्गो भने के त भन्दा नर्मल्ली शरीरको वेटको अर्थ दिन्छ है। त्यहाँदेखि ताइज्यू अर्थात् शरीरको तौललाई हामी ताइज्यू भनेर सम्झिन सक्नुहुन्छ है। यो भयो 191 को खारादाको खान्जी भयो। त्यसपछि 192 मा चाहिँ आतामाको खान्जी हो। आतामा भनेको नर्मल्ली टाउकोलाई हामी आतामा भन्छौँ, हेड। र यो खान्जी चाहिँ नर्मल्ली यसरी लेखिएको छ है, यसरी लेखिएको हुन्छ। र यसलाई सम्झिने कसरी त भन्दा नर्मल्ली हल्का यो लाई केलाउँदाखेरि चाहिँ यो अगाडिको भाग चाहिँ मामेको खान्जी अर्थात् भटमासको खान्जी हो, पछाडिकोलाई चाहिँ एउटा शरीरको टाउको भाग जुन आँखा भनेर सम्झिन सक्नुहुन्छ, आँखा र यो माथि ह्याट लगाएको छ, अर्थात् उसले देखाउन खोजेको चाहिँ के त भन्दाखेरि मेरो टाउकोमा चाहिँ भटमास जत्तिकै के छ सानो दिमाग छ भनेर सम्झिन सक्छ है। यसले चाहिँ भनेको चाहिँ मेरो टाउकोमा भटमास जस्तो के छ दिमाग छ भनेर सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ हामी 16 स्टेपमा लेख्न सक्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 है। 16 स्टेपमा हामी लेख्न सक्छौँ। र यसको प्रनाउन्स चाहिँ कसरी गर्ने त भन्दा नर्मल्ली जापानिज प्रनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी आतामा भनेर भन्छौँ र चाइनिज प्रनाउन्सिएसनमा चाहिँ ओन्युमीमा चाहिँ हामी जु भनेर भन्न सक्छौँ है। आतामा र जु भनेर सम्झिनु होला। र यसको कम्पोनेन्ट योबाट बनेका खान्जीहरू के के छन् त भन्दा नर्मल्ली सिङ्गल आयो भने हामी यसलाई आतामा भनौँ है, आतामा। अर्को छ आतामागा ई है, यो नर्मली धेरै सोधिरहने खान्जी हो। आतामागा ई भनेको नर्मल्ली स्मार्ट व्यक्तिलाई आतामागा ई अनि ई भनेको गुडको अर्थ लाग्छ, टाउको राम्रो भन्नुको मतलब दिमाग चाहिँ के छ राम्रो छ अथवा स्मार्ट छ भन्ने हिसाबले आतामागा ई चाहिँ युज हुन्छ। अर्को छ आतामाको खान्जी प्लस इताईको खान्जी हो है, अथवा टाउको दुख्नु है, ल हामी के भन्छौँ जुछु भनेर भन्न सक्छौँ है। यसलाई चाहिँ आतामा इताई भनेर नभन्नु लागि जुचु भनेर भन्न सक्नुहुन्छ है। यो भयो 192 को आतामा खान्जी भयो। त्यसपछि 193 मा चाहिँ खाओको खान्जी हो। खाओ भनेको फेस, अनुहारलाई हामी खाओ भन्छौँ र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ।
र यसलाई चाहिँ कसरी इमेज बसाल्ने त भन्दा नर्मल्ली अघिकै टाउको सम्झिने क्रममा हामीले जुन यो भागलाई हामी शरीर टाउको पार्ट भनेर सम्झेका थियौँ, आँखा माथि टोपी लगाएको हैन, र टोपी झिक्दाखेरि के छ भन्दाखेरि दाग बसेको छ है। यो टोपी झिक्दाखेरि दाग बसेको भाग चाहिँ के भयो, देखियो, अनुहारमा दाग रहेछ भन्ने कुरा चाहिँ देखियो भन्ने हिसाबले सम्झिन सक्नुहुन्छ है। टाउको टोपी निकालेर हेर्दा अनुहारमा के रहेछ त भन्दाखेरि दाग रहेछ भनेर सम्झिन सक्नुहुन्छ है। र यसलाई चाहिँ हामी 18 स्टेपमा लेख्न सक्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 है, 18 स्टेपमा लेखिएको छ। र यसलाई चाहिँ प्रनाउन्स गर्दाखेरि चाहिँ कसरी गर्ने त भन्दाखेरि नर्मल्ली जापानिज प्रनाउन्सिएसनमा चाहिँ हामी यसलाई खाओ भनेर भन्छौँ भने चाइनिज प्रनाउन्सिएसन चाहिँ यसको छैन है। त्यसै कारणले गर्दा जापानिज प्रनाउन्सिएसन कोन्योमीमा चाहिँ हामी खाओ भनेर सम्झौँ। नर्मल्ली यसको कम्पोनेन्ट के के रहे त भन्दाखेरि सिङ्गल खान्जी सोध्यो भनेपछि खाओ भन्ने हुन्छ, जसलाई हामी अनुहार भन्छौँ। र अर्को चाहिँ खाओ प्लस इरोको खान्जी हो, अर्थात् अनुहारको इरो, अनुहारको रङ खाओ इरो है युज गर्न सक्छौँ। जस्तै रिसाएको बेला खाओ इरो कस्तो हुन्छ हैन, हँसिलो भएको बेला खाओ इरो कस्तो हुन्छ, टेन्सन भएको बेला कस्तो हुन्छ भन्ने हिसाबले तपाईँको दोखाइ अथवा रिडिङमा चाहिँ यो आइरहेको अवस्था हुनसक्छ। र अर्को छ ए गाओ। ए गाओ भनेको ए भनेको यो वराइमासको खान्जी हो अथवा हाँस्नु, हाँसेको अनुहार है, स्माइली फेसलाई हामी के भन्छौँ, ए गाओ भनेर भन्न सक्छौँ है, हाँसो। यसमा फेरि गाओ कसरी आयो भन्न सक्नुहुन्छ। यो खाओ चाहिँ यो खान्जीको पछाडि गएको कारणले गर्दा खाओमा तेन तेन लागेको, त्यसै कारणले गर्दा यो चाहिँ के भयो, ए गाओ हुन गयो है। यो भयो 193 को खाओको खान्जी भयो। त्यसपछि 194 मा चाहिँ कुबीको खान्जी है। कुबी भनेको नर्मल्ली घाँटीलाई हामी कुबी भन्छौँ, घाँटी। र यो खान्जीलाई कसरी इमेज बसाल्ने त भन्दा नर्मल्ली एउटा व्यक्ति छ, जुनी छ, जुनीको के छ, लामो घाँटी छ भनेर सम्झिन सक्नुहुन्छ है। यसलाई चाहिँ जिउ बनाउनुहोस्, त्यो व्यक्तिको जिउ र घाँटी चाहिँ के छ, लामो छ भनेर सम्झिन सक्नुहुन्छ है। र यसलाई चाहिँ हामी 9 स्टेपमा लेख्न सक्छौँ, यसको 9 स्टेपमा। र यसको स्टेप हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2 स्टेप, 3 4 5 6 7 8 र 9 स्टेपमा हामी लेख्न सक्छौँ। र योबाट बनेको प्रोनाउन्सिएसन चाहिँ के हो त, यसलाई प्रोनाउन्सिएसन कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसनमा चाहिँ हामी कुबी भन्छौँ है, कोन्योमीमा चाहिँ हामी कुबी भन्छौँ र चाइनिज प्रोनाउन्सिएसन ओन्योमीमा चाहिँ हामी यसलाई सिउ भनेर भन्न सक्छौँ। र योबाट बनेको कम्पोनेन्ट के के रहेछ त भन्दा नर्मल्ली सिङ्गल दियो भन्यो चाहिँ यसलाई हामी कुबी भनेर भनौँ, घाँटी। र अर्को छ सिउतो है। सिउतो भनेको नर्मल्ली राजधानीलाई हामी सिउतो भन्छौँ, सिउतो है। अर्को छ ते कुबी, ते भनेको हात, कुबी भनेको घाँटी, हातको घाँटीलाई हामी के भन्छौँ नर्मली नाडी हैन, ते कुबी। अर्को छ सिउस्यो है। सिउस्यो भनेको नर्मल्ली प्रधानमन्त्रीलाई हामी के भन्छौँ, सिउस्यो भनेर भन्न सक्छौँ। नर्मल्ली यो सिउस्यो, सिउतो र कुबी चाहिँ नर्मली जेएलपिटीमा सोधिरहने खान्जी भएको कारणले गर्दा यो चाहिँ राम्रोसँग सम्झिनु होला है। र त्यसपछि छ 195 मा चाहिँ कोकोरोको खान्जी हो। कोकोरो भनेको नर्मली मुटुलाई हामी कोकोरो भनेर भन्न जान्छौँ र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ। र यसलाई चाहिँ हामी कसरी इमेज बसाल्ने त भन्दा नर्मली यसलाई चाहिँ मुटुसँग रिप्रेजेन्ट गर्नुभयो, मुटुको चित्र रिप्रेजेन्ट गर्नुभयो भने यो चाहिँ हल्का मुटुको रिप्रेजेन्ट, यो भागलाई चाहिँ मुटु सम्झिनुहोस् र अरू चाहिँ के भन्छ धड्किएको छ अथवा पल्स दिइरहेको छ, मुटु धड्किएर पल्स आइरहेको छ भन्ने हिसाबले मुटु कोकोरोको खान्जी सम्झिन सक्नुहुन्छ। यसलाई चाहिँ हामी मुख्यतया 4 स्टेपमा लेख्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2 स्टेप, 3, 4 है। लेख्दाखेरि 4 स्टेपमा छ र अलिकति यहाँनिर ध्यान दिनु होला र अर्को यहाँनिर ध्यान दिनु होला है। यो दुईटा पोइन्टमा चाहिँ नर्मल्ली ध्यान दिनु होला। र यसलाई चाहिँ प्रनाउन्स कसरी गर्ने त भन्दा नर्मल्ली जापानिज प्रनाउन्सिएसन कोनिमीमा चाहिँ हामी यसलाई कोकोरो भनेर भन्न सक्छौँ भने चाइनिज प्रनाउन्सिएसन ओन्योमीमा चाहिँ हामी यसलाई सिन भनेर भन्न सक्छौँ है। कोकोरो र सिन भनेर याद गर्नु होला। र योबाट बनेको कम्पोनेन्ट के के बने त भन्दाखेरि नर्मल्ली सिङ्गल खान्जी दियो भने चाहिँ यसलाई हामी कोकोरो भनौँ अर्थात् मुटु है। अर्को चाहिँ आनसिन सुरु है। आनसिन भनेको नर्मल्ली ढुक्क हुनु, रिलिभ हुनु भन्ने हिसाबले आनसिन सिमास है। यो एसवीको खान्जी हो, आनको खान्जी, यो हामी पहिले पढिसकेको अवस्था छ, आनसिन सिमास है। अर्को छ सिम्पाई सुरु। सिम्पाई सिमास भनेको नर्मल्ली चिन्ता लिनुलाई हामी सिम्पाई सिमास भन्छौँ। र अर्को च्युसिन, च्युसिन भनेको सेन्टर, बिचको भागलाई हामी च्युसिन भनेर भन्न सक्छौँ। नर्मल्ली यो पनि जेएलपिटीमा एकदम सोधिरहने खान्जी हो, अलिकति याद गर्नु होला है।
र त्यसपछि 195 पछि 196मा चाहिँ कोएको खान्जी छ। कोए भनेको नर्मल्ली स्वर अब आवाजलाई हामी कोए भनेर भन्न सक्छौँ। र अलिकति नझुकिनु होला कि ओतोसँग अलिकति यो फरक हो। ओतो र कोए चाहिँ डिफ्रेन्सेस छ। ओतो भनेको नर्मल्ली ढोकाहरूको आवाज अथवा नन लिभिङ थिङ्सको आवाजलाई हामी ओतो भन्छौँ भने कोए भनेको स्वर अर्थात् लिभिङ थिङ्सले एउटा निकालेको स्वरलाई चाहिँ हामी के भन्छौँ, कोए भनेर भन्न सक्छौँ। र यो खान्जी चाहिँ नर्मल्ली यसरी लेखिएको हुन्छ। र यसलाई चाहिँ कसरी इमेज बसाल्ने त भन्दा नर्मल्ली यो खान्जी माथिल्लो खान्जीलाई चाहिँ हामी हल्का सामुराईसँग रिप्रेजेन्ट गर्न सक्छौँ है। सामुराई चाहिँ बसेको छ र सामुराईले एउटा आवाज निकालेको छ, कोए निकालेको छ। र कोए चाहिँ कहाँ सुनिएको छ त भन्दा ढोकामा सुनिएको छ। यो चाहिँ तलको चाहिँ ढोकाको खान्जी हो र सामुराईले आवाज निकालेर कहाँ सुनियो, ढोकामा सुनियो भन्ने हिसाबले सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ हामी 7 स्टेपमा लेख्न सक्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 step, 2 step, 3, 4, 5, 6, 7 है, 7 स्टेपमा लेखेको छौँ। र यसलाई चाहिँ प्रनाउन्स कसरी गर्ने त भन्दा नर्मल्ली जापानिज प्रनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी यसलाई कोए भनेर भन्न सक्छौँ भने चाइनिज प्रनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी यसलाई सेई भनेर भन्न सक्छौँ। र योबाट बनेका कम्पोनेन्ट के के रहेछन् त भन्दा नर्मल्ली सिङ्गल खान्जी दियो भने यसलाई हामी कोए भनौँ, स्वर भनौँ। र अर्को चाहिँ ओ गोए है, ओ भनेको धेरै अथवा ठुलो भन्ने अर्थ लाग्थ्यो, यो कोए भनेको आवाज, ठुलो आवाजलाई हामी ओ गोए भन्छौँ। र अलिकति यहाँनिर पनि विचार गर्नु होला, ओ कोए चाहिँ हुँदैन, यो कोए चाहिँ एउटा खान्जीको पछाडि गएर अर्थ दिएको कारणले गर्दा कोए चाहिँ के हुन जान्छ त भन्दाखेरि गोए हुन जान्छ है। कुनै पनि खान्जीको कोन्युमीमा युज भएको छ र त्यो कोन्युमीमा युज भएको खान्जी चाहिँ एउटा खान्जीभन्दा पछाडि गयो भने त्यो कोन्युमीमा तेन तेन लाग्ने सम्भावना चाहिँ हुन्छ। त्यो चाहिँ अलिकति खान्जी पढ्दाखेरि याद गर्नु होला। र यो 196 को भयो, कोएको खान्जी भयो। र त्यसपछि 197 मा चाहिँ बेउकीको बेउको खान्जी हो है, बेउकीको बेउ अथवा बिरामीको अर्थ दिन्छ, इलनेसको अर्थ दिन्छ यसले। र यो खान्जी चाहिँ कसरी लेखिएको हुन्छ र भन्दाखेरि यसरी लेखिएको हुन्छ। र यसलाई हामी कसरी इमेज बसाल्ने त भन्दा नर्मल्ली यो चाहिँ बिल्डिङको अर्थ दिन्छ, बिल्डिङ सम्झिनुहोस्। र बाहिरपट्टि चाहिँ यो हस्पिटलको चिन्ह जस्तो सम्झिनुहोस् र भित्र चाहिँ एउटा बिरामी चाहिँ सुतिरहेको छ है, हस्पिटलभित्र बिरामी चाहिँ सुतिरहेको छ भन्ने हिसाबले सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ हामी 10 स्टेपमा लेख्न सक्छौँ, यसको 10 स्टेप छ। र यसलाई चाहिँ कसरी लेख्ने त भन्दा स्टेप हेर्न सक्नुहुन्छ। 1 step, 2 step, 3, 4, 5, 6, 7, 8, 9 र 10 स्टेपमा हामी लेख्न सक्छौँ। र यसलाई चाहिँ कसरी प्रनाउन्स गर्ने त भन्दा नर्मल्ली यसको जापानिज प्रनाउन्सिएसन कोन्युमी चाहिँ छैन, चाइनिज प्रनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी यसलाई बेउ भनेर भन्न सक्छौँ। र योबाट बनेको कम्पोनेन्ट के के बन्यो त भन्दा नर्मल्ली बेउकी है, एकदम जेएलपिटीमा सोधिरहने एउटा मेन खान्जी हो बेउकी। बेउकी भनेको नर्मल्ली रोग लाग्नु बेउकी है। बेउइन है, बेउइन भनेको नर्मल्ली हस्पिटल भइहाल्यो बेउइन है। अन्त र अर्को चाहिँ बेउनिन, बेउनिन भनेको नर्मल्ली बिरामी व्यक्तिलाई हामी बेउनिन भनेर भन्न सक्छौँ। र अर्को चाहिँ क्यु बेउ, यो चाहिँ क्यु भनेको इसोगी मासको खान्जी हो अथवा एक्कासी हुनु, एक्कासी बिरामी हुनु, अचानक रोग हुनुलाई हामी के भन्छौँ, क्यु बेउ भनेर सम्झिन सक्छौँ है। यो पनि नर्मली जेएलपिटीको लागि, जापानिज टेस्टको लागि चाहिँ असाध्यै सोधिरहने खान्जी पनि हो र जापान गइसकेपछि तपाईँलाई आवश्यक, अति आवश्यक पर्ने खान्जी पनि हो। यो भयो 197 को बेउको खान्जी भयो। त्यसपछि 198 को खान्जी छ खुसुरीको खान्जी। खुसुरी भन्नाले नर्मली औषधि मेडिसिनलाई हामी खुसुरी भन्छौँ र यो खान्जी चाहिँ यसरी लेखिएको छ। र यसलाई इमेज कसरी बसाल्ने त भन्दा नर्मल्ली हामीले अगाडि चाहिँ तानोसीको खान्जी, यो माथिल्लो हटाउनु भयो भने तलको के छ तानोसीको खान्जी हो। र तानोसीको खान्जी पढ्दाखेरि हामीले एउटा ड्रममा नर्मल्ली बाजा बजाएर रुखको माथि राखिएको ड्रममा बाजा बजाएर रमाइलो गरिरहेका छन् तानोसी भनेर रिप्रेजेन्ट गरेका थियौँ। र त्यो खान्जीमा चाहिँ अब माथिल्लो चाहिँ के थपियो त भन्दाखेरि नर्मल्ली हर्ब्स अथवा जडीबुटी खाएर मान्छे के भयो तन्दुरुस्त भए र तन्दुरुस्त भएर रमाइलो गरिरहेका छन् भन्ने हिसाबले यो खुसुरीको औषधि चाहिँ, खुसुरीको खान्जी चाहिँ सम्झिन सक्नुहुन्छ है। जडीबुटीको औषधि खाएर सन्चो भई रमाइलो गर्नुपर्छ हैन भनेर सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ हामी मुख्यतया 16 स्टेपमा लेख्न सक्छौँ र यसको 16 स्टेप कसरी लेख्ने भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। 1 step, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, र 16 स्टेपमा लेखिएको छ। र यसलाई चाहिँ प्रोनाउन्स कसरी गर्ने त भन्दा नर्मल्ली जापानिज प्रोनाउन्सिएसनमा चाहिँ कोन्युमीमा चाहिँ हामी खुसुरी भनेर भन्न सक्छौँ र चाइनिज प्रोनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी याकु र या सानो छु है, याकु र या सानो छु भन्ने कुरो याद गरिराख्नुहोस्, अर्थात् ड्यास दिएको छ। यसको भन्नु मतलब यसको पछाडि चाहिँ केही कुरा चाहिँ लाग्न सक्छ, जस्तै याक्यकु खुसुरी पसल हैन, याक्यकु यो युज हुन्छ। नर्मल याकु हुनेमा चाहिँ ड्यास छैन, यो चाहिँ नर्मली सिम्पली अरूमा पनि एट्याच हुन सक्छ भन्ने हिसाबले थाहा पाउनुहोस् है। र यसको कम्पोनेन्ट के के रहे त भन्दा नर्मली सिङ्गल खान्जी दियो भने चाहिँ यसलाई हामी खुसुरी भनौँ, मेडिसिन औषधि। अर्को चाहिँ मे खुसुरी हैन, मे खुसुरी अघि जस्तै मैले तपाईँले भनेको थिएँ कोन्युमीमा चाहिँ कोन्युमीकै कन्सेप्टले युज हुने खान्जी चाहिँ एउटा खान्जीको पछाडि गयो भने तेन लाग्ने सम्भावना छ भनेको कुरा चाहिँ मैले भनेको थिएँ। त्यसै अन्तर्गत यो चाहिँ मे गुसुरी हुन्छ, मे खुसुरी चाहिँ हुँदैन। जेएलपीडीमा सोधिरहन्छ, तपाईँले मे खुसुरी चाहिँ नलगाउनु होला, मे गुसुरी भन्ने कुरा चाहिँ थाहा पाउनुहोस्। र अर्को छ याकुहिन। याकुहिन भने हिन भनेको सामान हो, याकु भनेको औषधि, औषधि सामान भनेपछि औषधि सामान भन्नुको मतलब के, मेडिसिन, औषधिलाई हामी के भन्छौँ, याकुहिन भनेर सम्झिन सक्छौँ है। यो भयो 198 को खुसुरीको खान्जी भयो। र त्यसपछि 199 मा गाखा भन्छौँ। गाखा भनेको नर्मल्ली गाखा भन्नु मतलब अथवा खागाको, खागाको भनेको नर्मल्ली साइन्सलाई हामी खागाको भनेर भन्न सक्छौँ। र यो खागाकुको खा चाहिँ अहिले हामी पढ्न गएको छौँ। र यसलाई कसरी इमेज बसाल्ने त भन्दा नर्मल्ली हल्का केही एनालाइसिस गर्दाखेरि चाहिँ यो अगाडि भाग चाहिँ के हो, धानको खान्जीसँग रिप्रेजेन्ट गर्छ र पछाडिको खान्जी चाहिँ हाखारीमा नाप्नु भन्ने हिसाबले युज हुन्छ। त्यसै कारणले गर्दा धानलाई नापेर भाग लगाएको छ है, धानलाई नापेर के गरेको छ, भाग लगाएको छ भन्ने हिसाबले सम्झिन सक्नुहुन्छ। किन भन्दा साइन्सको काम के हो त भन्दाखेरि नाप्ने काम गर्छ, भाग डिस्ट्रिब्युट गर्ने काम गर्छ, त्यसलाई डिभाइड गर्ने काम गर्छ भन्ने हिसाबले साइन्सलाई यो खान्जीसँग रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी मुख्यतः यसरी लेख्छौँ भने यसको स्टेप चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2, 3, 4, 5, 6, 7, 8 र 9 स्टेपमा हामी लेख्न सक्छौँ। र यसलाई चाहिँ प्रोनाउन्स कसरी गर्ने त भन्दा नर्मल्ली जापानिज प्रोनाउन्सिएसन चाहिँ यसको कोनिमीमा चाहिँ छैन, चाइनिज प्रोनाउन्सिएसन ओनिमीमा चाहिँ यसलाई हामी खा भनेर भन्न सक्छौँ। र यसको कम्पोनेन्ट के के रहे त भन्दा नर्मल्ली खागाको है, खागाको भनेको नर्मल्ली साइन्स विज्ञानलाई हामी खागाको भनेर भन्न सक्छौँ। र अर्को चाहिँ गेखा है, यो चाहिँ सोतोको खान्जी हो, नर्मली पहिले पढिसक्नु भएको अवस्था छ, सोतोलाई हामी गे पनि भन्थ्यौँ। गेखा भनेको नर्मली सर्जरीलाई हामी गेखा भन्छौँ है। त्यसै कारणले साइन्ससँग रिप्रेजेन्ट भएको कारणले गर्दा नर्मली टुक्राउने, भाग लगाउने, च्यात्ने भन्ने अर्थ लाग्छ यो भाग, यो खान्जीले। त्यहाँले बाहिर चाहिँ के गर्ने, काट्ने हिसाबले अथवा भाग लगाउने अथवा के गर्यो त भन्दाखेरि सर्जरी गर्यो भन्ने हिसाबले सम्झिन सक्नुहुन्छ गेखा होइन। त्यसपछि छ क्यौ खास्यो। क्यौ खास्योमा यो खान्जी चाहिँ नर्मल्ली जेएलपीटीमा एकदम सोधिरहेको अवस्था हुन्छ। जस्तै निहोङ्गो, मिनानो निहोङ्गो क्यौ खास्यो होइन, मिनानो निहोङ्गो बुक भन्ने हिसाबले युज गर्न सक्नुहुन्छ अथवा मिनानो निहोङ्गो टेक्स्ट बुक भन्ने हिसाबले सम्झिन सक्नुहुन्छ है। त्यसपछि छ यो च्याप्टरको लास्ट खान्जी छ उची। उची भनेको नर्मल्ली भित्रलाई हामी उची भनेर भन्न सक्छौँ र यो खान्जी चाहिँ नर्मल्ली यसरी लेखिएको छ। र यसलाई चाहिँ कसरी सम्झिने त भन्दा नर्मल्ली यो खान्जीलाई पनि यो भाग सम्झिनुहोस्, यो भागलाई चाहिँ के भन्दा बट्टा भनेर सम्झिनुहोस्। बट्टाभित्र मान्छे चाहिँ यो हितो खान्जी छ, बट्टाभित्र मान्छे के गरिरहेछ, पसिरहेको छ भन्ने हिसाबले सम्झिन सक्नुहुन्छ है। र यसलाई चाहिँ हामी 4 स्टेपमा लेख्न सक्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2 स्टेप, 3, 4 है, 4 स्टेपमा लेखिएको छ। र अलिकति यहाँनिर एङ्गल छ, यो एङ्गल चाहिँ नभुल्नु होला। र यसको प्रोनाउन्सिएसन चाहिँ के के छन् त भन्दा नर्मल्ली जापानिज प्रोनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी यसलाई उची भनेर भन्न सक्छौँ भने चाइनिज प्रोनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी यसलाई नाइ भनेर भन्न सक्छौँ, उची र नाइ है। त्यसपछि छ योबाट बनेका कम्पोनेन्टहरू चाहिँ के के रहे त भन्दा नर्मल्ली उची गावा है। उची गावा भनेको यो चाहिँ गावा भनेको पट्टी भन्छ, यतापट्टि उतापट्टि भन्ने हिसाबले हामी नेपालीमा जुन युज गर्छौँ। उची गावा भनेको भित्रपट्टि ल अथवा इनसाइडलाई हामी उची गावा भन्छौँ। र अर्को नाइखा, यो चाहिँ खा यो हामी पढिसकेका थियौँ। नाइखा भनेको नर्मल्ली इन्टरनल मेडिसिन अथवा भित्री शरीरको भित्री अर्ग्यानहरूसम्म अध्ययन गर्ने मेडिसिनलाई हामी नाइखा भनेर भन्न सक्छौँ। र अर्को छ स्यानाई। स्या भनेको कुरुमा, नाइ भनेको भित्र अथवा गाडीभित्र हिसाबले स्यानाई युज गर्न सक्नुहुन्छ। र अर्को छ आन्नाई सुरु। आन्नाई सुरु भनेको गाइडिङ गर्नु अथवा तपाईँले कुनै पनि टुरिस्टलाई चाहिँ कुनै ठाउँ देखाएर गाइड गर्नुहुन्छ भने त्यसलाई आन्नाई सिमास भनेर युज गर्न सक्नुहुन्छ है। यो भयो यो च्याप्टरको लास्ट खान्जी उचीको खान्जी भयो है। हुन्छ, तपाईँले यहाँसम्म ध्यानपूर्वक सुन्नुभयो र तपाईँले आभार व्यक्त गर्न चाहन्छु। र तपाईँलाई यो च्याप्टर चाहिँ राम्रो लागेको छ र तपाईले उपलब्धिमूलक लागेको लाग्छ भने तपाई साथीहरूमा सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस् र यसमा केही कमी कमजोरीहरू छन् भन्ने लाग्छ भने तपाईले चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गरेर मलाई सच्याउने मद्दत गर्नुहुनेछ भन्ने आशा राख्दछु। र मैले बनाएका भिडियोहरूमा चाहिँ कृपया सब्स्क्राइब गरेर मलाई हौसला बढाइदिनुहुनेछ भन्ने आशा राख्दै तपाईलाई जापानिज भाषासँग केही अरू डकुमेन्टहरू, केही भाषासँग सम्बन्धित केही कुराहरू हेर्नु छ भने our Japanese language क्लासरुममा हेर्न सक्नुहुनेछ। र तपाईँ र हाम्रो भेट छ लेसन 10 अथवा खान्जीको लेसन 10 मा भेट हुने नै छ। हस्त, धन्यवाद।